नायोर। ल आज यो ठाउँमा आइपुग्यो है साथी हो। है घाम पनि कडा लागेछ यार। ल नायोर, यो चाहिँ है नायोर। अनि यो हिमावारी देख्न सक्नुहुन्छ है, यस्तो छ। वाउ, यस्तो धेरै चाहिँ फुलेको रहेनछ, तर तल चाहिँ एकदमै राम्रो फुलेको थियो। ल है त यस्तो छ ल, फुलहरू पुरै कोपिलाहरू पनि लाग्दै रहेछ, फुल्दै रहेछ। ल ठिक छ ठिक छ, मौरी पनि रहेछ यार यी है त। यता छु ल म। ओहो सुट। ल है त्यस्तो छ तल चाहिँ। ल यस्तो छ, यहाँ यस्तो भएको छु ल। म यता आएँ आज। अहिले चाहिँ घडीले बिहान कति बजाएको छ भने, घडीले चाहिँ कति बजायो, 7:30 भएछ। बिहानको टाइममा आएको म, मर्निङ टाइममा है। ल यता छ। अब म त्यहाँनिर जान्छु ल, बिचमा यताबाट जानुपर्छ। अहिले चाहिँ म हिमालय आएको छु साथीहरू। अहिले देख्न सक्नुहुन्छ यो चाहिँ पुरै सूर्यमुखी फुल हो, तर जापानिज भाषामा चाहिँ यसलाई चाहिँ हिमावारी भन्छ है, सनफ्लावर। यहाँ चाहिँ एकदमै छ क्या, यो चाहिँ यहाँको मात्सुरी, यहाँको एउटा पर्वै भन्छ यसलाई होइन। अनि म चाहिँ आज यहाँ हेर्न आइरहेको छु, एकदमै राम्रो फुलेको रहेछ, देख्न सक्नुहुन्छ है पुरै। अब म भित्रै पस्छु अनि फेरि देखाउने छु है। यस्तो राम्रो फुलेको छ कि माझेकुने भन्छ त्यस्तै है, हेरिरहँ के त्यस्तो। अनि म चाहिँ यता छु है, म चाहिँ अहिले यहाँ आएको अनि यहाँ छ। अब म चाहिँ माथिबाट यस्तो गएर अनि यस्तो गएर यस्तो जान्छु ल हो। ल हेरौँ है त साथीहरू, यस्तै हो यो हेर्ने। वाउ, यताबाट म लाग्दैछु। अब यहाँबाट चाहिँ भित्र जाने बाटो रहेछ होइन, तल जाने रहेछ। अनि यस्तरी जाँदैछु। यो चाहिँ पुरै काठको त्यो उयोहरू टुक्राहरू हालेको छ यो बाटोमा चाहिँ। यहाँ चाहिँ माटै माटो छ नि त, हिलो नहोस् भनेर रहेछ पानी परेको समयमा। हो यस्तो छ है त। मिल्छ ल। ल साथीहरू, सनफ्लावर है त, देख्नु सक्नुहुन्छ हजुरहरूले। माथि चाहिँ क्यामेरा खिच्नेहरू आइरहेको छ सायद, फोटो खिच्नेहरू, क्यामेरा खिच्नेहरू, फोटो खिच्नेहरू। ल एकदम राम्रोसँग फुलेको रहेछ, पुरै मौरीहरू आएको छ त हौ। भमराहरू त कता गयो, सबै परदेशी हो कि क्या, मौरीहरू मात्रै छ त फुलमा त। ब्याक यस। ल ल म चाहिँ यता छु है साथी हो, यता सब देख्न सक्नुहुन्छ।